हामी छोरी मान्छेलाई चाहिँ आफ्नो बुढाले जति काममा सघाए पनि कहिले बुढोले सघाए जस्तो लाग्दैन र के यो कुरा साँचो हो त? आउनु साथीहरू, आजको भिडियो सुरु गरौँ। स्वागत छ हजुरहरूलाई आजको मेरो यो मिनी भ्लगमा। सो गाइज, आजको मिनी भ्लगमा चाहिँ मैले के के काम गर्छु त भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। सो हजुरहरूको बिहानी चाहिँ चिया सँगसँगै सुरुवात हुन्छ भने चाहिँ मेरो चाहिँ गाईबस्तुलाई दुहुने, खोले पानी गर्नेबाट सुरु। अहिले चाहिँ मैले गाई र भैँसीलाई दुहिसकेर खोले पानी दिँदैछु। अनि त्यसपछि मेरो बाबुले चाहिँ हिजो बेलुका मलाई रोटी बनाइदिनु बनाइदिनु भन्दै थियो। सो हिजो चाहिँ धेरै रात भइसकेको थियो, त्यही भएर म बाबु भोलि बनाइदिन्छु भनेर उसलाई चाहिँ मैले फकाएर अनि राखेको थिएँ। सो आज चाहिँ मैले खोले पानी सकेर बाबुको लागि रोटी बनाइदिँदैछु। कहिलेकाहीँ चाहिँ मेरो बाबुलाई खै के भूत चढ्छ कि रोटी खाने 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 भन्छ होइन। कहिले चाहिँ बनाइदिँदा नि खाऊ न बाबु भन्दाखेरि खाँदैन। सो अहिले चाहिँ म उसको लागि रोटी बनाउनुलाई पिठो मुछ्दैछु। अनि मेरो बाबुलाई हेर्नु न, त्यहाँ सकसक सक गरेर लागेको चकचक गर्नुलाई। उसलाई पनि रोटी बनाम बनाम लागेको थियो, त्यही भएर मामु म पनि बनाउँछु भन्दै ऊ पनि त्यहाँ छेउछेउमा आइरहेको थियो, तर मैले उसलाई दिइनँ। अनि ऊ चाहिँ मोबाइल हेर्दै बसिरहेको छ। अनि अहिले चाहिँ म रोटी बेल्दैछु। सो केटाकेटीलाई खानु मन लागेको कुरा त हामी आमा बाउले बनाएर दिनुपर्ने कर्तव्य नै हो। हेर्नु न, भिडियो बनाउने माहौलै छैन, भाले बासेर बासेर मलाई चाहिँ डिस्टर्ब गरिरहेछ। अनि अहिले लास्टमा अनि मेरो बाबुले रहर गरेको भनेर उसलाई पनि मैले लास्टमा रोटी बनाउन दिएँ। अनि यता चाहिँ रोटी पाक्दैछ। अनि हामीले चाहिँ रोटी पकाइसकेपछि बाबु म बसेर रोटी खायौँ होइन। रोटी अनि तरकारी पनि बनाएको थिएँ मैले। तरकारी चाहिँ चना मटर आलुको बनाएको थिएँ। अनि हामी चाहिँ गफ गर्दै खायौँ। खाजा खाइसकेपछि मेरो काम सुरु हुन्छ। अनि म चाहिँ डोको बोकेर गएँ घाँस काट्नुको लागि, लखर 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 हिँड्दै। अनि यहाँ चाहिँ म घाँस काट्दैछु होइन। मेरो चाहिँ यस्तै हो, बिहान उठ्ने, गाईबस्तुलाई खुले पानी गर्ने, घाँसहरू काट्ने, यस्तै काम हो मेरो चाहिँ। दैनिकी यसरी नै बित्दैछ। सो हजुरहरूको कसरी बित्दैछ कमेन्ट गर्नुहोला। अनि मेरो यहाँ घाँस चाहिँ म यहाँ पैनीमा काट्दैछु। अनि अहिले त बर्खाको मौसम छ नि त, पैनीमा पनि यति पानी थियो छप्लङ छप्लङ। अनि यहाँ खेतबारीमा पनि पानी थियो। मैले चाहिँ मेरो मोबाइल खेतबारी पानीमा झर्ने हो कि भनेर राखेर डराउँदै भिडियो बनाएको थिएँ, तर thank God मेरो मोबाइल चाहिँ झरेन। अनि अब भने चाहिँ गाइस भारी लगाएर घर आउनुपर्ने हुन्छ, त्यही भएर म चाहिँ भारी लगाउँदैछु है। अनि यो घाँस थोरै बोकेर आउँदा त हुन्थ्यो कि, तर खेत चाहिँ त घरदेखि तल अलि तल थियो। अनि दुईचोटि ओहोरदोहोर गर्नुको गाह्रो थियो। सो गाइस, मैले चाहिँ एकैचोटि भारी लगाएँ। अनि यहाँ हेर्न, मेरो भारी यहाँ यति गह्रौँ भएको थियो। मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको धन्यवाद।